हेलो साथीहरू, सबैजनालाई मिठो माया र धेरै धेरै सम्झना छ। म सामाजिक अभियन्ता गणेश खड्काको तर्फबाटको आज म हाम्रो भारत गुजरात सुरत अडाइजनको वाकवे गार्डनमा आएको छु। आज यहाँ आउनको खासै कारण के छ भन्दा म हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। केही दिन पहिला हामीले पनि नितु सुनार बचाउ अभियान चलाएका थियौँ र छ, अहिले पनि हाम्रो अभियान चालु नै छ। र त्यसै बाबुको एउटा हाम्रो भनौँ न नितु सुनार बचाउ अभियान चलाउनु भएका भनौँ 20 तारिक 3 महिना 2025 देखि उहाँले एउटा घरायसी अभियान चलाउनु भएको थियो। नितु सुनार बचाउ अभियान चालु गर्नुभएको चौरपाटी गाउँपालिका वडा नम्बर 5 माझ गैर मैयाल्ती एकता समाज परिवारले मिलेर नितु सुनारलाई एउटा बचाउनुपर्छ भनेर उहाँले एउटा घरायसी अभियान चलाउनु भएको थियो। भित्रै भित्रै आफैले एउटा अभियान चलाउनु भएको थियो, नितु सुनार बचाउनुपर्छ भनेर उहाँहरूले है एउटा मानवता देखाउनु भएको थियो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु चौरपाटी गाउँपालिका मैयाल्ती समाज परिवारलाई। उहाँले एउटा नितु सुनार बचाउँ भन्ने एउटा अभियान चलाउनु भएको थियो, कसैलाई जानकारी पनि दिनुभएको थिएन। उहाँ एउटा परिवार समाज मिलेर एउटा नितु सुनार बचाउ अभियान चलाउनु भएका यहाँ सबै टिमहरू यहाँ त्यसैले यहाँ जो अहिले उपस्थित हुनुभएको छ नितु सुनार बचाउ अभियानमा साथ सपोर्ट र सहयोगी दाता मनका धनीहरू हामीसँग यहाँ उपस्थित हुनुभएको छ। र केही साथीहरू, केही सहयोगी दाताहरू, मनका धनीहरू यहाँ आउन नसकेको कारणले उहाँले सहयोग गर्नुभएका दाताहरूको नाम पनि भन्नेछु र यहाँ अहिले को को हुनुहुन्छ उहाँको पनि नाम म एक एक गरेर हजुरहरूलाई जानकारी गराउनेछु। देख्न सक्नुहुनेछ कीर्तिबहादुर विकजी हुनुहुन्छ, उहाँले 1101 रुपियाँ भारू सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको यो सहयोग गर्ने हात सधैँभरि भगवान्ले माथि नै गरिराखुन् र यसै गरी दुखी पीडितको घाउमा मलम लगाउने उहाँलाई जो जोस जाँगर आउनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हजुरले यसै गरी दुखी पीडितको घाउमा मलम लगाउनु हुनेछ भन्ने म आशाको साथ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि त्यसै गरी हामीसँग आउनुभएको छ दिल्ली बहादुर विकजी, उहाँले पनि 500 रुपियाँ भारू सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू को कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जो यहाँ उपस्थित हुनुभएको छैन सहयोगी दाताहरू उहाँसम्म हाम्रो लाइभ भिडियो यो भिडियोलाई पुगाइदिनु होला भन्न चाहन्छु। फेरि त्यसै गरी अर्जुन विकजी हुनुहुन्छ, उहाँले पनि 1000 रुपियाँ सहयोग गर्नुभएको छ भारू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद त सबै सहयोगी दाता मनका धनीहरूलाई दिन गइरहेको छु है। हजुरहरू लाइभ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जो यहाँ उपस्थित हुन पाएका छैन कामको सिलसिलाले, परदेशको पीडा हो, काम नगरेर खान पुग्दैन र काम नगरेर यस्ता पीडितहरूलाई सहयोग गर्ने हामीसँग पैसा पनि हुँदैन। त्यसै कामबाट केही आफूलाई खान, केही आफ्नो घर परिवारलाई पाल्न र केही हाम्रा यस्ता पीडितहरूलाई सहयोग गर्नको लागि हामीले काम गर्नै पर्ने हुन्छ। आफ्नो जन्मभूमि छोडेर पनि कर्मभूमिमा आएर पनि यस्ता दुखी पीडितहरूको घाउमा मलम लगाउने हाम्रो चौरपाटी गाउँपालिका वडा नम्बर 5 का माझ गैल मैयाल्ती एकता समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि उहाँले यस्तै पीडितहरूलाई साथ सपोर्ट गर्नेछन्। त्यसै गरी फेरि हाम्रा भरत बहादुर विकजी हुनुहुन्छ, उहाँले पनि नितु सुनार बचाउ अभियानमा 500 रुपियाँ भारू सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी दिपेन्द्र विकज्यूले पनि 1000 रुपियाँ सहयोग गर्नुभएको छ नितु सुनार बचाउ अभियानमा। तर हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गर्न भुल्नु नहोला है, किन भन्दा हजुरको एउटा सानो सेयरले है नितु सुनार बचाउ अभियानमा केही राहत केही सहयोग मिल्ने सम्भावना हुन्छ। त्यसैले हजुरहरूलाई भिडियो सेयर गर्न नभुल्नुहोला। फेरि बम विकज्यू उहाँले पनि नितु सुनार बचाउ अभियानमा 1000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी केशर विकज्यूले पनि 500 रुपियाँ भारू सहयोग गर्नुभएको छ हाम्रो नितु सुनार बचाउ अभियानमा। सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु धनी सहयोगी दाताहरूलाई। फेरि तुलासिंह विकज्यू नितु सुनार बचाउ अभियानमा जोडिनुभएका, साथ सपोर्ट गर्नुभएका उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि 1000 रुपियाँ भारू सहयोग गर्नुभएको छ। त्यसै गरी एकेन्द्र बहादुर साउदजी नितु सुनार बचाउ अभियानमा सहयोग गर्नुभएका हाम्रा सहयोगी दाता मनका धनी, उहाँले पनि 500 रुपियाँ भारू सहयोग गर्नुभएको छ है। जति पनि हाम्रा सहयोगी दाताहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नितु सुनार बचाउ अभियानमा जोडिनुभएका हाम्रा सागर जयगढीज्यूले 501 रुपियाँ सहयोग गर्नुभएको छ भारू नितु सुनार बचाउ अभियानमा। फेरि त्यसै गरी हामीसँग हाम्रो यो अभियानमा जोडिनुभएका केही साथीहरू छन्, कामको सिलसिलाले, रोजगारीको सिलसिलाले यस समाजमा अहिले उपस्थित हुन सकेका छैन है। उहाँका नाम पनि म हजुरहरूलाई भन्न गइरहेको छु। चक्र विकज्यू हुनुहुन्छ, उहाँले 501 रुपियाँ सहयोग गर्नुभएको छ भारू। त्यसै गरी शिव विकज्यूले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी राम विक 1000 रुपियाँ भारू सहयोग गर्नुभएको छ। त्यसै गरी सेरे लुहारज्यूले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी किसन विकज्यूले 505 रुपियाँ भारू सहयोग गर्नुभएको छ। त्यसै गरी तपेन्द्र कुँवरजी उहाँ नौठाना घर हो, हाल उहाँ रोजगारीको सिलसिलामा सुरतमै हुनुहुन्छ। अहिले कामको सिलसिलाले उहाँ यहाँ उपस्थित हुन सकेका छैन। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि गजय विक 500 रुपियाँ, फेरि जुरे विकज्यूले 200 रुपियाँ, फेरि किसन विकज्यूले 300 रुपियाँ, फेरि चक्र विकज्यूले 200 रुपियाँ, खडक विकज्यूले 500 रुपियाँ, चक्र विक नासिकबाट 500 रुपियाँ, सन्तोष विक 500 रुपियाँ, सबै जम्मा टोटल अमाउन्ट 15,000। फेरि भरत सुनार 500 रुपियाँ, नयन सुनार 500 रुपियाँ, सागर जयगढीज्यूलाई उहाँ भनिसकेको छ। टोटल 17,311 रुपियाँ सहयोग गर्नुभएको छ नितु सुनार बचाउ अभियानमा। फेरि आज जो हामीले यो टोटल अमाउन्ट हस्तान्तरण गर्नु छ, पीडित जो अहिले मुम्बईको टाटा क्यान्सर हस्पिटलमा मृत्युसम्म लडिरहनु भएकी, मृत्युसम्म छटपटाइरहनु भएकी 4 वर्षकी नानी बाबु नितु सुनार बचाउ अभियान जो अहिले उहाँ मैयाल्ति समाज परिवारले जो एकट्ठा गरेर घरयासी एकट्ठा गरेर जम्मा गरेको अमाउन्ट आज हामी पीडित जो नितु सुनार बचाउ अभियानका उहाँ नितु सुनारका बाजे हुनुहुन्छ, उहाँ नितु सुनारका बाजे चाउरो सिंह सुनारज्यूलाई हस्तान्तरण गर्नको लागि हामी यहाँ एकट्ठा भएका छौँ। उहाँले जो सहयोग गर्नुभएको अमाउन्ट हजुरहरूमा जानकारी गराउनु भएको छु। हजुर यहाँ हजुर नमस्कार, के छ हालखबर, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, सब ठिक छ हजुर, सन्चै छौँ।
अनि जो अहिले यहाँ हाम्रो मैयाल्ति समाज परिवारले जो नितु सुनारको लागि केही दबाई खर्च भित्र घरायसी हिसाबमा उठाउनु भएको छ, त्यो अमाउन्ट आज हजुरहरूलाई हामी हस्तान्तरण गर्न गइरहेको छु। अनि नितु सुनारको बारेमा केही दुई कुरा दर्शकहरूलाई केही भन्न को लागि म हजुरहरूलाई
उहाँले सहयोग गर्नुभयो, एकदम खुसी छौँ। अझ पनि सबैले खुसी गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ भन्ने मलाई पुरा आशा छ। हाम्रो जो पनि इष्ट मित्र दाजुभाइ काका कन्ठबाहरूले सबैले सहयोग गर्यो भने उहाँलाई एकदम खुसीको उयोमा धन्यवाद छ। अब यो भन्छु कि उहाँलाई अब सबभन्दा सबैले सहयोग गर्नुपर्ने छ, त्यहीमा सबैले सहयोग गर्नुपर्ने छ। अब मेरी नातिनी भई उसलाई क्यान्सर लागेको छ, अब क्यान्सर लागेको छ, बम्बईको टाटा हस्पिटलमा भर्ती छ, ऊ मृत्युसम्म लड्दै छ, अझ पनि उसलाई सहयोग गर्छन् भन्ने हो। म यति नैमा दुई कुरा उ गर्छु। धन्यवाद।
अहिलेसम्म नितु सुनारमा यसो दबाईमा खर्च कतिसम्म गयो होला?
अहिलेसम्म भइराखेको छ लगभग 1.5-2 लाखसम्म भइसक्यो हजुर खर्च।
1.5-2 लाख। अनि जस्तै अहिले उहाँले अनि हामी गणेश खड्का सामाजिक अभियन्ताले पनि नितु सुनार बचाउ अभियान मैले पनि चलाएको छु। केही दिनपछि म पनि यो अभियान बन्द गरेर हजुरको हातमा हस्तान्तरण गर्नेछु होइन।
हजुरहरूले
अनि यहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, जति पनि अब गणेश खड्का फेसबुक पेजमा जोडिनुभएका र नितु सुनार बचाउ अभियानमा सहयोग गर्नुभएका हाम्रा सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ?
है उहाँहरूले अब सब राम्रै गर्यो, मलाई पनि खुसी छ। उहाँले सहयोग गर्नुभयो, यो पनि उहाँलाई धन्यवाद छ, एकदम मरिमरिको धन्यवाद छ। अब मेरो भनाइ कस्तो छ भनेपछि अब सहयोगहरू सबैले गरून्, अझ केही हुन्छ भनेपछि सहयोग गरेर केही बचाउँ भन्ने कुरामा सबै लागु। अब त्यसै कारणले सबैले गरेपछि राम्रो हुन्छ कि त भन्ने कुरा गर्दैछु। अब मेरो सोचले जहाँ तक त्यसको अब उपचार गरेपछि अलि 4 सालकी बच्चा छ, केही उपचार गरेपछि केही दिनमा ठिक होला आशा छ।
ठिक होला भन्ने आशा छ। सबै हाम्रा यहाँ सहयोगी दाताहरूको आश भरोसा छ।
सहयोगी दाताले सबै सहयोग गर्नु आश भरोसा छ, सब चिज छ, उहाँलाई धन्यवाद छ।
अहिले उहाँ दवाखानामा एडमिट भएको कति समय जति भयो?
अहिले त भइसक्यो 3 भन्दाखेरि 3 महिना भइसक्यो हजुर।
3 महिनादेखि नितु अहिले मुम्बईको टाटा क्यान्सर हस्पिटलमा मृत्युसम्म लडिरहनु भएको छ। केही दिन पहिलादेखि म सामाजिक अभियन्ता गणेश खड्काले पनि नितु सुनार बचाउनु पर्छ भन्ने एउटा अभियान चलाएको छु। त्यो अभियान पनि म हजुरहरूकोमा र उहाँको सामान्य हस्तान्तरण गर्नेछु। अहिले भनौँ न 20 तारिक 3 महिना 2025 देखि नितु सुनार बचाउ अभियान चालु गर्नुभएको चौरपाटी गाउँपालिका वडा नम्बर 5 माझ गैल मैयाल्ती एकता समाज परिवारले मिलेर नितु सुनारलाई बचाउनुपर्छ भनेर उहाँहरूले एउटा मानवता देखाउनु भएकोमा उहाँ चौरपाटी गाउँपालिका मैयाल्ती समाज परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको एउटा सानो सहयोगले कसैको जीवन बच्छ अथवा केही राहत मिल्छ भने यो सबैभन्दा ठुलो धर्म हो। त्यसैले हजुरहरू पनि को कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनु होला। उहाँ नानी बाबु 4 वर्षको हुनुहुन्छ अहिले, भनौँ मुम्बईको टाटा क्यान्सर हस्पिटलमा अहिले 3 महिनादेखि मृत्युसम्म लडिरहनु भएको छ, मृत्युसम्म छटपटाइरहनु भएको छ। किन भन्दा अहिले हजुरको एउटा सानो सहयोगले उहाँको घर परिवारमा केही खुसी आउने सम्भावना हुनसक्छ। त्यसैले हजुरहरू पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी दाताहरूसम्म हाम्रो भिडियो पुगाइदिनु होला। ल अब हामी उहाँ हाम्रो पीडितको जो अहिले नितु सुनार बचाउ अभियानमा आउनुभएका हाम्रा पीडितका बाजे हुनुहुन्छ, नितु सुनारका बाजे हुनुहुन्छ, उहाँलाई अहिले हस्तान्तरण गर्नको लागि यहाँ हाम्रा मैयाल्ती परिवारका आउनुहुन्छ, मैयाल्ती परिवारका सदस्यहरू मिलेर यहाँ पीडितलाई हल्का यतातिर आउनु। ल यहाँ पीडित चाउरो सिंह सुनारज्यूलाई हस्तान्तरण गर्नुभएको मैयाल्ती समाज परिवारले जो घरायसी हिसाबमा जम्मा गरेको पैसा हस्तान्तरण गरिरहेका छन्। यहाँ सबै यो समाजलाई एकदमै धन्यवाद दिन चाहन्छु। जति पनि हाम्रा यहाँ समाजहरू हुन्छन्, यस्ता जनचेतना जाओस्, एउटा ध्यान आकर्षण जाओस्, पीडितलाई यसरी सहयोग गर्दा समाजको केही नाम केही कामको मान्यता हुन्छ भन्ने हजुरहरूको ध्यान जाओस् भन्न चाहन्छु र यो समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्ता पीडितहरूको घाउमा मलम लगाउने काम जारी रहोस्। केही यो मैयाल्ती समाज परिवारमा अझ सहयोग गर्ने हाम्रा सहयोगी दाताहरू बाँकी पनि छन्। केही दिनपछि ती दाताहरूको पनि हामी नाम लिस्ट बनाउनेछौँ भन्दै अहिलेको लागि म सामाजिक अभियन्ता बिदा लिन्छु। फेरि पक्कै पनि म यस्ता विभिन्न प्रकारका भिडियोहरू ल्याएर हजुरहरूमा उपस्थित हुनेछु र हाम्रो के के न्युज 1 च्यानललाई सब्स्क्राइब गर्न बाँकी छ भने सब्स्क्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।